Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न हामी कसैको पक्षमा बोल्छौँ न कसैको विपक्षमा। आज हामी यो सान्दर्भिक कुरालाई अझ सान्दर्भिक बनाउन खोज्दैछौँ। कति नउठेका, कतै ओझेलमा परेका कुराहरू उठाउन गइरहेका छौँ। यो विश्वको समस्या राजनीति मात्र होइन, जलवायुको सङ्कट पनि हो, पर्यावरणको सङ्कट पनि हो। हामी जसरी अरू विभिन्न पीडाहरूबाट गुज्रिरहेका छौँ, दुःख गरिबीबाट गुज्रिरहेका छौँ, त्योभन्दा महासङ्कट हामी पर्यावरणको सङ्कटबाट गुज्रिरहेका छौँ, जलवायुको सङ्कटबाट गुज्रिरहेका छौँ। र यो देशमा यस्ता व्यक्तिहरू पनि छन् जो अगाडि आएका छैनन्, तर ज्ञानको हिसाबले यो देशका धुरन्धर व्यक्तिहरूभन्दा कम छैन। आज हामीले स्टुडियोमा बोलाएका छौँ जलवायु सङ्कट तथा पर्यावरणविद आशिष् जोशीलाई। सबैभन्दा पहिला त हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्ते, thank you for having me.
अहिलेको सङ्कट, विश्व सङ्कट, अर्थतन्त्रको कुरो बढी सङ्कटपूर्ण छ कि युद्धका कुराहरू बढी सङ्कटपूर्ण छन् कि यो जलवायुका कुराहरू?
अब सङ्कट त अब इमिडिएट सङ्कटको रूपमा हेर्दाखेरि त अहिले हाम्रो अब नेपालमा हेर्दाखेरि अहिलेको पोलिटिकल अपहिभल जुन चाहिँ भएको छ लास्ट 6-7 महिनादेखि, अब त्यसले हामीलाई डाइरेक्टली इम्प्याक्ट गर्छ होइन। अनि जियो पोलिटिक्स अब संसारभरि अब यो नरसंहार, यो अमेरिकी साम्राज्यवाद र इरानसँगको इरान, लेबनान, प्यालेस्टाइनमा गरिराखेको युद्ध र नरसंहार, यिनीहरू पनि अब यिनीहरू चाहिँ मोर इमिडिएटली हाम्रो जीवनलाई इम्प्याक्ट गर्ने तत्कालका कुराहरू हुन्।
यो तत्कालका मात्र भयो।
तर अलिकति लङ टर्म दृष्टिकोणले हेर्ने हो भने चाहिँ अब संसारभरि नै अब मानव हाम्रो सभ्यताको यो मोडर्न वर्ल्डको अस्तित्व नै हुन्छ नि सङ्कटमा पार्ने किसिमको एकदमै भयानक र कहाली लाग्दो खालको सिचुएसन चाहिँ यो हाम्रो क्लाइमेट र इकोलोजिकल यो पर्यावरणीय विनाश सँग सम्बन्धित यो इस्युहरू चाहिँ सबैभन्दा डरलाग्दा र चुनौतीपूर्ण कुराहरू चाहिँ यिनीहरू नै हुन्।
यो एउटा साधारण लेम्यानले नि बुझ्नुपर्ने भाषामा भन्नुपर्दा कसरी आइरहेको छ यो सङ्कट?
अब लेम्यानले बुझ्ने भाषामा भन्दाखेरि अब क्लाइमेट चेन्ज भनेर हामी सबैले सुनेकै कुरा हो होइन। अब क्लाइमेट चेन्ज भनेको हाम्रो पृथ्वीको वायुमण्डलमा अब ग्रिन हाउस इफेक्ट भन्ने हुन्छ। यो कार्बन डाइअक्साइड र केही अरू ग्यासहरूले चाहिँ पृथ्वीलाई अब सूर्यबाट आएको किरणहरू होइन, हिट होइन, तापलाई स्पेसबाट जानुभन्दा स्पेसमा फर्केर होइन जानुभन्दा अगाडि केही मात्रामा ट्र्याप गर्छन् होइन। अनि त्यसले गर्दाखेरि पृथ्वीलाई अब हामी प्राणीहरूको लागि चाहिँ बाँच्नको लागि त्यो हुन्छ नि एउटा टेम्परेचर, न्यानो टेम्परेचर मेन्टेन भएको हुन्छ।
ओजन लिएर
तर अब मोडर्न जमानामा चाहिँ खास गरी यो 200 वर्ष, विगत 200 वर्षदेखि र 200 वर्षमा पनि लास्ट अब 30-40 वर्षमा धेरै एक्सेलरेट भएको भनेको चाहिँ अब यो हाम्रो आधुनिक यो मानव सभ्यताले चाहिँ अब फसिल फ्युलहरू होइन, अब तेल, ग्यास, कोइलाको हुन्छ नि डिस्कभरी गरेपछि त्यसलाई अब इकोनोमिक हुन्छ नि आर्थिक वृद्धि को लागि हुन्छ नि इकोनोमिक एक्टिभिटीको लागि धेरै युज गर्न थाल्यो। त्यसपछि ग्रिन हाउस ग्यासहरू, त्यसबाट कार्बन डाइअक्साइडहरू जेनेरेट हुन्छ। अनि त्यो कार्बन डाइअक्साइड चाहिँ अब वायुमण्डलमा थुप्रिँदै गयो होइन। अनि थुप्रिँदै गएपछि अब के भइरहेछ भने सूर्यबाट जति त्यो हिट अर्थले पाउँछ, अब त्यो हिट अब कति त्यो रिटेन भइरहेछ, त्यहाँ ट्र्याप भइरहेछ होइन।
बढ्दा गइरहेछ,
अनि त्यसले गर्दाखेरि क्लाइमेट अब पृथ्वीको अब लास्ट कति 10,000 वर्षदेखि चाहिँ अब मानव सभ्यता विकास भयो, जुन चाहिँ क्लाइमेटमा विकास भएको थियो त्यो क्लाइमेटभन्दा धेरै नै फरक खालको क्लाइमेटतिर अब हामी गइरहेछौँ होइन।
हाम्रो शरीर त्यो क्लाइमेट सहन सक्ने बन्दैछ त्यो।
अब त्यो इभोल्युसनको कुरा आयो यो होइन। अब एनिमलहरू अब इन्भाइरोमेन्टल कन्डिसनहरू चेन्ज भएपछि एनिमलहरू पनि अब त्यही अनुसारको त्यो एडाप्टेसनहरू हुन्छ नि over time down the generations होइन, त्यो हुन्छ। तर अब अहिले चाहिँ क्लाइमेट चेन्ज र यो इकोलोजिकल, अब क्लाइमेट चेन्ज बाहेक अरू ठुला समस्याहरू पनि छन्, पर्यावरणीय समस्या, त्यो मध्ये एउटा मात्र हो क्लाइमेट चेन्ज होइन। तर अब जुन चाहिँ त्यो ऱ्यापिड तरिकाले हुन्छ नि, जुन चाहिँ द्रुत गतिमा भइरहेछ क्लाइमेट चेन्ज र पर्यावरणीय विनाश, त्यो चेन्जहरूसँग एड्याप्ट गर्न सक्ने चाहिँ क्षमता छैन प्राणीहरूमा होइन। त्यो धेरै छिटो भइरहेछ होइन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अब जुन चाहिँ अब नयाँ क्लाइमेटको सिर्जना गरिरहेछौँ होइन, पृथ्वीको अहिलेको क्लाइमेट र अहिलेको पर्यावरणलाई विनाश गरेर अब जुन चाहिँ नयाँ क्लाइमेट त्यो सिस्टममा गइरहेछौँ हामी, त्यसको लागि चाहिँ हामी टोटल्ली अनप्रिपेयर्ड छौँ।
अब यो
हाम्रो शरीर मात्र होइन, हाम्रो यो समाज, हाम्रो इकोनोमी पनि हुन्छ नि सबै टोटल्ली अनप्रिपेयर्ड छन्।
हामी रोक्न सक्छौँ त क्लाइमेट चेन्ज जो जसरी भइरहेछ, जसरी पृथ्वी तातिरहेछ, त्यसलाई रोक्न सकिन्छ?
अब रोक्नको लागि अब के गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ होइन। अब आधारभूत रूपमा क्लाइमेट चेन्ज भनेको अब हाम्रो आधुनिक मानव सभ्यताले पृथ्वीबाट हुन्छ नि, पृथ्वीबाट रिसोर्सहरू एक्सट्र्याक्ट गर्न होइन, हाम्रो इकोनोमिक ग्रोथलाई ड्राइभ गर्नको लागि, हाम्रो जीवनमा अब अलिकति सेवा सुविधाहरू, लग्जरीहरू, कम्फर्टहरू होइन, त्यो पाउनको लागि हामीले पृथ्वीको रिसोर्सहरू एकदमै ठुलो मात्रामा होइन अनि द्रुत गतिमा कन्ज्युम गरिरहेछौँ होइन, एक्सट्र्याक्ट गरेर। अनि त्यो कन्जम्सनको लागि फसिल फ्युलहरू युज भएको हो र त्यो रिसोर्सहरूलाई अब हामीलाई उपभोग गर्न मन लागेका सामानहरू होइन, त्यो बनाउनको लागि पनि फसिल फ्युल हुन्छ, इन्डस्ट्रीको लागि त्यो युज हुन्छ होइन।
सबै चिजमा छ।
त्यो त्यसो अब अनि त्यसकारण अब यो हाम्रो पर्यावरणीय र जलवायु परिवर्तनको समस्याहरूको जड कारणहरू चाहिँ त्यो ओभर कन्जम्सन हो कि होइन, यो मानव सभ्यताले गरिराखेको ओभर कन्जम्सन होइन, पृथ्वीको रिसोर्सहरूको होइन। अब ओभर कन्जम्सन भनेको अब कुनै पनि अब एउटा अब पृथ्वीको सिस्टमले चाहिँ एउटा सर्टन लिमिट, एउटा सर्टन लेभलको कन्जम्सन चाहिँ अब ह्यान्डल गर्न सक्छ होइन। किनभने अब प्रकृतिमा हेर्दाखेरि हाम्रो वन जङ्गलहरू होइन, पानीको अब स्रोत साधनहरू, जलाधारहरू, तिनीहरू अब एउटा रेटमा रिसाइकल भइरहेको हुन्छ होइन। त्यसैले त्यहाँबाट केही केही मात्रा हामीले कन्ज्युम गरे पनि अनि बाँकी छोड्यो भने चाहिँ एउटा लिमिटसम्म होइन, लिमिट्समा बसेर होइन, लिमिटलाई रिस्पेक्ट गरेर त्यसको कन्जम्सन गऱ्यौँ भने चाहिँ त्यो रिप्लेनिस हुन्छ होइन, तर रिजेनेरेसन हुन्छ होइन। तर अहिले चाहिँ हाम्रो अब ग्लोबल इकोनोमीमा चाहिँ हामीले चाहिँ त्यो प्रकृतिको त्यो रिजेनेरेट गर्न सक्ने क्यापासिटीभन्दा धेरै धेरै गुणा हुन्छ नि ऱ्यापिडली हामीले दोहन गरिरहेछौँ, एक्सट्र्याक्ट गरिरहेछौँ होइन।
यस्तै कुरामा एउटा मलाई के आयो भने ठ्याक्कै दिमागमा, जस्तै हाम्रो यो विकासको जुन मोडेल लिइरहेको छौँ नि, अरू धेरै टाढा जानुपर्ने काठमाडौँमा यो कङ्क्रिटका बाटाघाटा बनाउने यस्ताले पनि त त्यसलाई ठुलो हानि पुऱ्याइरह होला नि, होइन?
हजुर हजुर हजुर।
छैन र?
अब ठुलो हानि पुर्याइराखेको हुन्छ। अब पहिला सुरु अब बाटाघाटा अथवा अरू किसिमको इन्फ्रास्ट्रक्चर बनाउनलाई त्यो अब सिमेन्ट चाहिन्छ, गिट्टी चाहिन्छ, बालुवा चाहिन्छ, अनि अलकत्रा चाहिन्छ होइन। अनि यो सब त्यो प्रकृतिबाटै आखिरमा दोहन गर्नुपर्ने हुन्छ होइन।
दोहन गर्छ। फेरि प्रकृतिमा त्यो रिजेनेरेट, जस्तै पानीहरू रिजेनेरेट हुन पाउँदैन भूमिगत पानीहरू।
हजुर, पाउँदैन होइन। अब नेपालमै कति तराईमा, चुरेमा होइन, यो बालुवा गिट्टीको लागि धेरै त्यो पहाडहरू विनाश भएको छन् र त्यो विनाश भए साथै अब त्यहाँका जलाधारहरू त्यो रिचार्ज हुने होइन, त्यहाँको हाइड्रोलोजिकल सिस्टम हुन्छ नि, त्यो पानीको फ्लो जुन चाहिँ एउटा प्रोसेस थियो नि होइन, आकाशबाट पानी पर्छ पहिला, ओसनबाट त्यो इभ्यापोरेट भएर आएर त्यसपछि चाहिँ अनि जमिनमा पुगेपछि चाहिँ अनि एउटा प्रोसेस सुरु हुन्छ होइन। त्यहाँ विभिन्न प्राणीहरूले युज गर्छन्, त्यसपछि कति कति चाहिँ हिस्सा त्यसको अब नदी होइन, खोला नाला नदीमा गएर पछि इभेन्चुली ओसनमै मिसिन्छ होइन। कतिपय चाहिँ अनि अन्डरग्राउन्ड हुन्छ नि, त्यो एक्विफर अन्डरग्राउन्ड ग्राउन्ड वाटरमा जान्छ होइन। अब त्यो प्रोसेसहरूलाई चाहिँ अब त्यो अन्धाधुन्द त्यहाँ दोहन गरेपछि त्यो पुरा त्यो हाइड्रोलोजिकल सिस्टम साइकल नै एकदमै डिस्टर्ब भएको छ कि। अनि त्यो नेपाल मात्र होइन, संसारको अधिकांश ठाउँहरूमा चाहिँ यो जलस्रोतहरू, फ्रेस वाटर हुन्छ नि, नदी नाला सिस्टमहरू चाहिँ व्यापक रूपले विनाश भएको छ होइन पछिल्ला दशकमा।
अब यो जलवायु सङ्कटलाई हामीले रोक्नै त नसक्लौँ, तर यसलाई न्यूनीकरण त गर्न सकिन्छ।
हजुर,
त्यो कहाँबाट गर्ने? सरकारको नीतिबाट हुन्छ अथवा यो सारा अन्तर्राष्ट्रिय समुदायको एकबद्धताबाट हुन्छ कि कसरी हुन्छ यो नियन्त्रण सङ्कट
अब यसलाई नियन्त्रण गर्नु भन्दा पनि होइन, कुनै पनि प्रब्लमलाई सल्भ गर्नुभन्दा अगाडि त्यो प्रब्लमको कारण के हो होइन, आधारभूत कारण के हो, जड के हो होइन, त्यो बुझ्नु जरुरी छ होइन। र अहिले चाहिँ हाम्रो अब अहिलेको सोसाइटीमा अहिले हाम्रो यो जनमानसमा चाहिँ त्यो चेतना छैन होइन। त्यो चेतना किन नभएको भन्दाखेरि फेरि हाम्रो एजुकेसनल सिस्टमले, हाम्रो मिडियाले यस्ता कुराहरू चाहिँ हामीलाई पढाउँदैन अथवा हामीलाई त्यो जानकारी दिँदैन, तथ्य, सत्य तथ्य र अनेस्ट रूपमा चाहिँ जानकारी दिँदैन होइन।
जानकारी दिँदैन।
सो हामीले पहिला सुरु त्यो आधारभूत कुरा काम गर्नुपर्छ। हाम्रो शिक्षा प्रणाली होइन, हाम्रो यो यस्ता गम्भीर विषयमा र यस्ता आधारभूत विषयमा चाहिँ यो चेतना फैलाउने होइन, शिक्षा दिने। अनि त्यसपछि किनभने अहिलेको सिस्टममा चाहिँ अब खालि एउटा सानो एलिट एउटा वर्गलाई चाहिँ अब यो कुराको बारेमा थाहा हुन्छ होइन, अनि एकदम त्यो अब ठुल्ठुला पोजिसनमा हुन्छन्, अब कन्फरेन्सहरू हुन्छ होइन, त्यस्तो हुन्छ।
फाइभ स्टार होटेलमा यसो कन्फ्युज हुन्छ।
अनि त्यहाँ क्लोज डोर्समा मिटिङहरू हुन्छ, छलफल हुन्छ, रिपोर्ट सिपोर्ट पब्लिस हुन्छ, तर बाँकी चाहिँ त्यो क्लोज डोर्स त्यो सिस्टममै त्यहाँ मात्रै त्यो समेटिएको हुन्छ कि त्यो बाहिर चाहिँ उनीहरूको
वन जङ्गलबाट घाँस दाउरा ल्याएर बालेर खाना पकाउनेसम्म यो जानकारी गएको छैन।
जानकारी गएको छैन होइन। अनि त्यसपछि अनि त्यही हो समस्या के हो भने अब त्यहाँ यो जुन चाहिँ ग्रुपका मान्छेहरू होइन, एक्सपर्ट भनौँ न होइन, लाई हामीले अब हाम्रो अहिले मोडर्न समाजमा यो यस्ता गम्भीर प्रब्लमहरूको अब सल्युसनहरू निकाल्नलाई जुन चाहिँ जिम्मा दिएका छौँ होइन, उहाँहरूले चाहिँ अब मेरो बुझाइमा चाहिँ होइन के भइरहेछ भने उहाँहरूले चाहिँ अब जस्तो खालको सल्युसनहरू त्यो प्रपोज गर्नुहुन्छ अथवा कहिले रिन्युएबल एनर्जी भनौँ अथवा यस्तै प्रायः जसो टेक्नोलोजिकल खालको अप्रोचहरू हुन्छ कि होइन, कुनै नयाँ प्रविधि होइन, कुनै नयाँ टेक्नोलोजीलाई हामीले एकदम वाइड स्केलमा होइन इम्प्लिमेन्ट गऱ्यो भने यो समस्या समाधान हुन्छ होइन।
जस्तै अहिले सरकारले के नीति बनाएको छ भने इन्धनबाट चल्ने पेट्रोल डिजेलबाट चल्नेको साटो इभी गाडी चलाउँ, ग्यासको साटो इन्डक्सन बालौँ, त्यो समस्याको समाधान हो।
हजुर हजुर। त्यो समस्याको समाधान हुँदै होइन। इनफ्याक्ट अब एकदम सतही तरिकाले हेर्दाखेरि चाहिँ ओके इलेक्ट्रिक भेहिकल युज गर्दाखेरि अथवा बिजुलीले चल्ने कुनै पनि अब उपकरण होइन युज गर्दाखेरि चाहिँ अब त्यो युज गर्ने टाइममा चाहिँ हो कार्बन डाइअक्साइड इमिसन हुँदैन, किनभने त्यहाँ बिजुलीले चलिरहेछ र त्यो बिजुली चाहिँ अब नेपालको केसमा हेर्दाखेरि चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटीबाट आउँछ होइन, त्यसैले त्यहाँ कोइला अथवा ग्यास अथवा तेल बालेको छैन त्यो होइन। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ ओके त्यो इमिसन्स त्यति बेला चाहिँ युज गर्ने बेलामा चाहिँ भएन होइन, त्यसैले अब त्यो त्यति बेला चाहिँ राम्रो देखियो। तर हामीले अब के बुझ्दैनौँ अथवा वाइडली चाहिँ हामीले के अरे हामीले रियलाइज नगरेको कुरा चाहिँ धेरै जसोले रियलाइज नगरेको कुरा चाहिँ अब त्यो उपकरणहरू त्यो अब इभीहरू बनाउनुको लागि पनि अब स्रोत साधन चाहिन्छन् होइन, मिनरल खनिज पदार्थ चाहिन्छन् होइन, अनेक थरीको मेटलहरू चाहिन्छ होइन, अनि त्यो सबै त्यो खनिज कपर, आइरन, आजकल त त्यो लिथियम होइन, निकेल, कोबाल्ट होइन, अनेक म्याङ्गनिज, टङ्स्टन, अनेक थरी यो मिनरल मेटलहरू चाहिन्छ, त्यसको एक्सट्र्याक्सन उत्खनन गर्नुपर्ने हुन्छ होइन। अनि त्यो उत्खनन गर्नको लागि फेरि फसिल फ्युलै चाहिन्छ होइन। अनि त्यो उत्खनन गरिसकेपछि त्यहाँ त्यसबाट अब त्यो कुन चाहिँ त्यो चाहिएको हुन्छ नि उपकरण, गाडी होस् अथवा के बनोस्, ब्याट्री होस्, त्यो बनाउन पनि आखिरमा फसिल फ्युलै युज गर्नुपर्ने हुन्छ, त्यो इन्डस्ट्रियल प्रडक्सन प्रोसेस हुन्छ नि होइन।
ब्याट्री
सो त्यो हामीले अब यो ग्रिन, कथित ग्रिन टेक्नोलोजीहरू होइन, सस्टेनेबल भनेर त्यो कथित टेक्नोलोजीहरू अब युज गर्दाखेरि पनि आखिरमा त्यो त्यसको त्यो चाहिँ फसिल फ्युल इन्फ्रास्ट्रक्चर र फसिल फ्युल युजमै त्यो आधारित छ कि तिनीहरूको प्रडक्सन होइन।
जस्तो त्यसो भए त त्यो ब्याट्रीहरू, इभी गाडीको ब्याट्री भनौँ एउटा उदाहरण, त्यो भोलि डम्प गर्नु पऱ्यो भने त्यसबाट पनि त पर्यावरण बिग्रिन सक्छ।
हजुर, त्यसबाट पल्युसनको एस्पेक्ट पनि हामीले इग्नोर गर्ने गरेका छौँ कि हाम्रो यस्तो यो ग्रिन टेक्नोलोजीको यो पोलिसी बनाउँदाखेरि होइन। किनभने हो त्यो अब माइनिङ गर्दाखेरि पनि एकदमै पल्युसन हुन्छ होइन, किनभने त्यहाँ मेटलहरू एक्सट्र्याक्ट गर्नको लागि एकदमै कडा कडा त्यो केमिकलहरू युज गर्नुपर्ने हुन्छ कि एसिडहरू होइन, त्यसले त टक्सिक हुन्छ। अनि त्यसपछि त्यहाँ अब तपाईँले के अरे माइनिङ गरेको साइटहरूको वरिपरिको त्यो अब गुगल अर्थमा अथवा कतै त्यो हेर्नुभयो भने त्यहाँ त्यो त्यहाँको ल्यान्डस्केप कति त्यो हुन्छ नि घाउ जस्तो कि होइन, घाउ जस्तो हुन्छ एकदमै।
ल्यान्डस्केप घाउ जस्तो हुन्छ अथवा त्यहाँबाट कति त्यो एसिडहरू नै निस्किएका हुन्छन्,
एसिडहरूको लागि त्यो यत्रो ठुलो विशाल त्यो पोखरी बना हुन्छ, त्यहाँबाट त्यो अनि जलाधारमा छिर्छ होइन, अनि नदी नालाहरूमा त्यो बहन्छ। अनि त्यहाँ कति संसारको कतिपय ठाउँहरूमा त्यहाँ त्यस्ता ठाउँहरूको वरिपरि बस्ने त्यो मान्छेहरूको हुन्छ नि स्वास्थ्यमा हुन्छ नि असर परेको छ होइन।
असर परे
त्यो अब नेपालमा पनि अब त्यो पल्युसनको एस्पेक्ट हामीले हेर्दैनौँ, त्यो पनि इभीको अब त्यस्तो लिथियम ब्याट्रीहरूलाई राम्ररी सेफ तरिकाले रिसाइकल गर्ने र रियुज गर्ने खालको अहिलेसम्म प्रविधि बनेको छैन। सो त्यसको एकचोटि त्यो लाइफ साइकल एन्ड भएपछि त्यसको अब डिस्पोजल गर्नु भएपछि त्यसलाई सेफली डिस्पोज गर्ने अहिलेसम्म त्यो सिस्टम छैन र सायद नहुन पनि सक्छ, गाह्रो कुरा हो त्यो बनाउनुको लागि होइन।
भने सबै देखाउने हात्तीको देखाउने दाँत भने जस्तो मात्र रहेछ यो पर्यावरण
त्यो एकदम सर्ट टर्मको लागि यसो हुन्छ नि अब प्रब्लम हुन्छ नि सतही लेभलमा एक किसिमले त्यो सल्भ गरे जस्तो देखिन्छ, तर त्यो फन्डामेन्टल हुन्छ नि यो जड हुन्छ नि यो समस्याहरूको जड कजमा त्यो गएनौँ के त्यो।
भने सोध्दै जाँदाखेरि त हामी गोरुगाडाकै जमानामा फर्किनु पर्ला जस्तो छ।
अब त्यो पनि एकदमै हो, किनभने अहिलेको अब पर्यावरणीय समस्याले हामीलाई होइन अब पृथ्वीमा हामी बाँच्नै नसक्ने खालको अवस्थामा हुन्छ नि लगिरहेछ होइन। अब आउने 15-20 वर्षमै अब अहिलेको भन्दा धेरै नै त्यो चेन्ज भइसकेको हुन्छ नराम्रो तरिकाले होइन हाम्रो जीवन हुन्छ नि। अनि
अहिले जो जस्तो यो नेपालकै हामी भनौँ संसारको जसरी क्लाइमेट देखिरहेछ, हामीले नै महसुस गर्ने बाटो चेन्ज भएको छ।
हजुर हजुर
मानौँ यो वैशाखमा जाडो भएको छ, वैशाख लाग्ने बेलामा काठमाडौँमा भनेपछि त्यसकै असर हो यो।
हजुर अब क्लाइमेट चेन्जकै असर हो यो होइन, किनभने यति ऱ्यापिडली क्लाइमेट चेन्ज त्यो भइरहेछ अहिले होइन। अब पृथ्वीको लास्ट 10,000 वर्षमा क्लाइमेट एकदमै स्टेबल थियो, त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि नै हामी मानव जातिले एग्रिकल्चर हुन्छ नि खेती हुन्छ नि गर्न सम्भव भएको र खेती गर्नु त्यो एउटै ठाउँमा बसेर हुन्छ नि खेती गरेपछि अनि त्यो सोसाइटीहरूको हुन्छ नि विकास भएको हो होइन, होइन सहरहरूको।
हो
अनि त्यसपछि एउटै ठाउँमा बसेपछि अनि त्यसपछि अहिलेको सभ्यता आधुनिक समाज विकास भएको हो होइन।
समाजको विकासको
अब त्यो स्टेबल कन्डिसनहरू नै अब सकिने त्यो हुन्छ नि दिशातर्फ गइरहेछ ऱ्यापिडली होइन।
यो क्लाइमेट चेन्जले
हजुर
जस्तै वनस्पति, मानव, पशुपन्छी कि जो हरेक सजीव वस्तु भनौँ न, तिनीहरूलाई लोप पनि बनाउन सक्छ।
हजुर लोप बनाउन सक्छ र लोप बन्नेवाला पनि छन् अनफोर्चुनेटली कुरा गर्दाखेरि होइन। किनभने अब त्यो फेरि क्लाइमेट चेन्ज मात्र अब अहिले विश्वभरि नै अब जैविक विविधतामा चाहिँ एकदमै ठुलो प्रहार भएको छ यो मानव सभ्यताद्वारा होइन। सो क्लाइमेट चेन्ज भन्दा पनि मानव गतिविधिहरूले चाहिँ अहिले नै विशाल व्यापक सङ्ख्या हुन्छ नि त्यो स्केलमा यो बायोडाइभर्सिटीलाई हुन्छ नि डिस्ट्रोय गरिसक्यो होइन। अब विगत 40-50 वर्षमै यो विश्वभरि इन्सेक्टहरू होइन किरा फट्याङ्ग्राको सङ्ख्या 70-80% घटेको छ होइन।
घट्यो।
इन्सेक्टहरू भनेको सबै इकोसिस्टमको एकदमै फाउन्डेसन लेभलको प्राणीहरू होइन। इकोसिस्टम उनीहरू नभयो भने कलाप्स चाहिँ हुन्छ होइन। त्यो अब उनीहरूको फङ्सनहरू अनेक छ, त्यो न्युट्रियन्ट रिसाइक्लिङ गर्नेदेखि लिएर अनेक छन् होइन। तर अब क्लाइमेट चेन्ज बाहेक क्लाइमेट त्यो अनि इन्सेक्टहरू लोप भएको चाहिँ अहिलेसम्म क्लाइमेट चेन्जले गर्दाखेरि होइन, हाम्रो एग्रिकल्चरल यो इन्टेन्सिभ एग्रिकल्चरल प्र्याक्टिसेसहरूले गर्दाखेरि कीटनाशकहरू इन्सेक्टिसाइडहरू होइन, अनि त्यसपछि वन जङ्गलहरूको विनाश होइन।
कीटनाशक
अब खेती गर्नको लागि जमिन पनि अब एमाजोन फर इक्जाम्पल होइन, एमाजोनमा अब एभ्री सेकेन्डै कति एउटा दुइटा फुटबल फिल्डको साइजको हुन्छ नि त्यो जङ्गल काटिन्छ होइन। त्यहाँ किन भन्दाखेरि अमेरिकामा युरोपमा ह्यामबर्गर खानको लागि अब हुन्छ नि बिफ त्यो गाईहरू हुन्छ नि हजुर अनि त्यसको लागि अब त्यो हुन्छ नि वन जङ्गल विनाश भएको छ होइन।
बारबेक्यू खाना
सो मानव इकोनोमिक हुन्छ नि यो मानव यो उपभोग गर्ने खालको यो कल्चरले गर्दाखेरि अहिलेसम्म एकदमै ठुलो हुन्छ नि सङ्ख्यामा भइसक्यो।
भने त
तर अब क्लाइमेट चेन्ज चाहिँ अब त्यो बढ्दछ, क्लाइमेट चेन्जको इम्प्याक्टहरू चाहिँ अब अहिले अब देखिन थाल्छ, अब बढ्दैछ
भने आधुनिकतासँग हामीले आफैलाई सकाउँदैछौँ।
हजुर, त्यस्तै देखिन्छ लास्ट अब 200 वर्षको ट्रेन्ड।
यस्तो एउटा कल्पना गरौँ, कुनै दिन हाम्रा हिमालहरू नाङ्गो कालो देखिने, अन्टार्क्टिका अथवा ग्रिनल्यान्डहरू जस्तोमा हिउँ पग्लिने त्यस्ता दिन पनि आउन सक्ला।
हजुर हजुर आउँदैछन् होइन। अब एन्टार्क्टिकामा त धेरै आइस छ होइन त्यहाँ त, तर त्यो आइस पनि अब अहिले जति अब अहिले संसारको औसत तापक्रम यो प्री इन्डस्ट्रियल जमानाभन्दा 1.5 डिग्रीले बढिसक्यो होइन। त्यही 1.5 डिग्रीमै अब त्यो टेम्परेचर राइज मेन्टेन अहिलेको लेभल नै मेन्टेन गर्ने हो भने पनि ग्रिनल्यान्ड र एन्टार्क्टिका चाहिँ आउने दशकहरू र आउने शताब्दीहरूमा बिस्तारै त्यो पग्लिँदै जान्छन् होइन। ग्रिनल्यान्ड चाहिँ अलि चाँडै पग्लिन्छ होइन। सो त्यो दिन चाहिँ आउँदैछ। र नेपालमा त झन् अब नेपाल अथवा अरू यो हिमाली क्षेत्रहरूको ग्लेसियरहरू त अब ग्रिनल्यान्ड र एन्टार्क्टिकामा भएको आइसभन्दा धेरै कम मात्रा हो। यिनीहरू त अब मलाई लागेसम्म 2-3 वर्ष अगाडि एउटा स्टडी आएको थियो, त्यसमा चाहिँ आउने 20 हो कि 30 वर्षमा चाहिँ नेपालको हिमालयको लाइक 2/3 होइन यो ग्लेसियर स्नो प्याक कभर चाहिँ घट्ने होइन।
घट्ने
भनेपछि त्यो स्नो लाइन अहिले छ नि जुन चाहिँ हिमालमा, त्यो माथि सर्छ, माथि सर्छ, सरिरहेछ।
जहाँ सर्छ अहिले सरिसकेको छ
र त्यसको चाहिँ अब हेर्दाखेरि त अब हुन्छ नि अब नराम्रो देखिएला, तर त्यसको मेन इम्प्याक्ट भनेको पानी हाम्रो होइन, पानीको स्रोतमा होइन। किनभने त्यो ग्लेसियरबाट पानी नपरेको महिनाहरूमा चाहिँ त्यहाँ बिस्तारै हुन्छ नि पग्लेर ट्रिकल डाउन भएर यहाँको नदी नालाहरू मेन्टेन भए हुन्छन् होइन। अनि त्यसले गर्दाखेरि अब देशभरि नै होइन मानव सोसाइटीहरूलाई पनि तर बोट बिरुवाहरू अरू प्राणीहरूलाई पनि त्यो सहारा दिने होइन, सस्टेनेन्स दिने पानी त्यही हो। अनि त्यही सकिरहेछ होइन। अब 2/3 अब पानी हाम्रो नदी नालाहरूमा पानी सकेपछि अब हाम्रो एग्रिकल्चर कृषि चाहिँ कहाँ पुग्ला भनेर आफै अनुमान गर्न सकिन्छ होइन,
सबै हाम्रो अर्थतन्त्र तरापमा पर्छ।
धरापमा पर्छ। त्यसपछि हाम्रो समाजको स्टेबिलिटी होइन,
यो देशको मात्र होइन, पृथ्वीकै, विश्वकै होइन।
विश्व पृथ्वीकै होइन। त्यसमाथि हामी त साउथ एसियामा छौँ होइन। साउथ एसिया भनेको संसारको सबैभन्दा हाई पपुलेसन भएको रिजन हो होइन। इन्डिया, बङ्गलादेश, पाकिस्तान, नेपाल होइन, अफगानिस्तान, यी देशहरूमा एकदम हाई पपुलेसन डेन्सिटी छ। अनि त्यो अब एग्रिकल्चरल कोल्याप्स भएपछि अब कसरी त्यो अब के गर्ने?
अनि यस्ता कुरा यहाँ कसैलाई सुनाउनु भएको छ? अब यस्तो गरौँ भन,
मैले सुनाउने भनेको अब म सोसियल मिडियामा कहिलेकाहीँ लेखिरहेको हुन्छु र मेरो आफ्नो अब घर परिवारमा साथीभाइहरूसँग कुरा गर्छु।
त्यति मात्र है, नीति निर्माण बनाउने तहसम्म पुगेको छैन कुरा।
कुरा त त्यहाँ त पुगेको छैन। मेरो चाहिँ लक्ष्य भनेको अहिले चाहिँ त्यही मैले अघि भने जस्तै हाम्रो जनमानसमा यो चेतना, यो अवेरनेस यो फैलाउनु एकदमै जरुरी छ होइन।
तर त्यो चिज जनमानसमा फैलाउन त यो देशभन्दा त अझ तपाईँ पढ्नुभएको अमेरिका, युरोप अझ सुन्दर हुन्थ्यो होला, सजिलो हुन्थ्यो होला नि त।
यो
त्यो छोडेर किन नेपाल आएको?
अब विदेश छोड्नुको त अब एउटै कारण मात्र चाहिँ होइन, तर मेरो लागि चाहिँ अब सबैभन्दा ठुलो कारण चाहिँ अब यी विकसित पश्चिमी मुलुकहरू अमेरिका, युरोप, अस्ट्रेलिया यिनीहरू अब हो, यिनीहरूमै अब धेरै जसो यो क्लाइमेट चेन्जको बारेमा रिसर्च हुने, कन्फरेन्स हुने, यताउति हुन्छ नि काम हुने अब ती देशहरूमै भइरहेका छन् होइन। तर हामीले अब के बुझ्नुपर्ने हो भने फेरि ती विकसित र धनी देशहरू नै अब यो क्लाइमेट चेन्ज र इकोलोजिकल यो डिस्ट्रक्सन, विनाश होइन, यसको चाहिँ सबैभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ संसारमा यिनीहरूले नै गरेका छन् होइन। यिनीहरूले नै अब संसारको सबैभन्दा धेरै एनर्जी र यो मटेरियल रिसोर्सेसहरू कन्ज्युम गर्ने, सबैभन्दा धेरै पल्युसन, वेस्ट र पल्युसन क्रिएट गर्ने यिनीहरू नै हो होइन।
अनि ती बसेर सिकाउन सकिन्थ्यो नि त,
होइन, त्यहाँ सिकाउनलाई अब त्यहाँ अरू मान्छेहरू छन् होइन, अब मेरो लेभलको अथवा मेरोभन्दा राम्रो अवेरनेस भएको मान्छेहरू पनि छन् होइन।
तर तपाईँ पनि कम त होइन
अब
पढाइको हिसाबले, ज्ञानको हिसाबले
हजुर, तर मलाई चाहिँ के लाग्यो, तर त्यहाँ चाहिँ अब अर्को मैले चाहिँ अब त्यहाँको युनिभर्सिटीमा अब पढेको हो होइन।
होइन। त्यो तपाईँ त इरास्मस त्यो छात्रवृत्तिमै पढ्न जानुभएको युरोपमा,
हजुर, हजुर, मैले त्यो पढेको हो। अनि तर मैले त्यो मेरो अब मैले फेरि पढेको पनि मास्टर्समा र पिएचडी पनि मैले सुरु गरेको थिएँ, तर अब मेरो एडभाइजरहरूसँग अब यस्तै आधारभूत कुराहरूमा चाहिँ के अरे असहमति भएको हुनाले चाहिँ मैले त्यो छोडेँ होइन।
किन त्यस्तो पनि हुँदो रहेछ पढाइमा?
अब होइन, त्यो मैले चाहिँ अब मेरो अब क्लाइमेट चेन्ज सम्बन्धी नै अब मेरो रिसर्च थियो पिएचडीमा, नेदरल्यान्ड्सको एउटा युनिभर्सिटीमा गरिरहेको थिएँ। अनि तर त्यो नेदरल्यान्ड्सको युनिभर्सिटीमा चाहिँ उनीहरूको त्यो क्लाइमेट चेन्ज र क्लाइमेट एक्सनको फोकस चाहिँ अलि यस्तै अलि सतही खालको लाग्यो कि मलाई, खालि टेक्नोलोजी युज गरेर अनि यसलाई सल्भ गर्नुपर्छ भन्ने खालको धारणा होइन।
अनि मेरो चाहिँ अब के अरे मैले चाहिँ अब के अरे मैले चाहिँ मेरो विचार चाहिँ के थियो भने चाहिँ यो सतही लेभलमा मात्रै यसको एनालिसिस गरेर हुँदैन, यसको जड कजहरू के छन् होइन, रुट कजेस के हो क्लाइमेट चेन्जको होइन। हामीले यो पुँजीवादी अर्थतन्त्र होइन, नवउदारवादी यो नीतिहरू, यो आइडियोलोजीहरू होइन, र यो पश्चिमी मुलुकहरूले हिस्टोरिकली र अहिलेसम्म पनि गरिराख्ने यो साम्राज्यवादी यो
सोच
साम्राज्यवादी सोच र यो एक्सन पनि उनीहरूले होइन, अब विश्वका यो ग्लोबल साउथ देशहरू भन्छन् होइन, यो पहिला थर्ड वर्ल्ड देशहरू भन्थे होइन, आजकल ग्लोबल साउथहरू ग्लोबल साउथ भन्छन् होइन। ग्लोबल साउथको देशहरूलाई अहिले पनि एक्सप्लोइट गरेर उनीहरूले आफ्नो अर्थतन्त्र चलाइरहेछन् होइन, अनि उनीहरूको इन्स्टिट्युसनले त्यही सिस्टमलाई सपोर्ट गरिरहेछन् होइन। अनि मैले चाहिँ त्यहाँ उता विदेशमा त्यो पढ्दाखेरि बस्दाखेरि त्यो के बुझेँ भने उनीहरूको यो क्लाइमेट एक्सन र इकोलोजिकल इन्भाइरोमेन्टल एक्सन चाहिँ उनीहरूले चाहिँ त्यो उनीहरूको त्यो वर्चस्व भएको, उनीहरूको डोमिनेसन भएको सिस्टमलाई चाहिँ मेन्टेन गरिराख्ने, तर अनि त्यो एकदम सतही रूपमा चाहिँ के के यस्तै अब यस्तै ग्रिन टेक्नोलोजी भन्यो, रिन्युएबल भन्यो, त्यो चाहिँ अलिअलि त्यो त्यसको प्रचार गरेर अथवा त्यो युज गरेर चाहिँ अनि अलिअलि सतही रूपमा केही गरे जस्तो चाहिँ देखाउने, तर आधारभूत हुन्छ नि फन्डामेन्टल कुरा त्यो समस्याहरू चाहिँ होइन, जड कारणहरू चाहिँ नछुने होइन।
देखाउने भने साम्राज्यवाद हरेक तब्कामा फैलिरहेछ
हजुर, साम्राज्यवाद चाहिँ पश्चिमी साम्राज्यवाद चाहिँ यो संसार अब 500 वर्षदेखि यो संसारलाई दुर्दिशामा लगिरहेको यो फोर्स र यो आइडियोलोजी भनेको नै पश्चिमी साम्राज्यवादै हो।
भने युरोप जस्तो मुलुकको शिक्षामा पनि त्यो साम्राज्यवाद हाबी रहेछ, होइन त?
हजुर, शिक्षा अहिले मोडर्न संसारभरि नै अब वेस्टर्न एजुकेसन सिस्टम नै अब संसारभरि नै अब लागू भएको छ। अब यहाँको स्कुलहरूमा विश्वविद्यालयमा पनि त्यो वेस्टर्न पद्धतिकै हुन्छ नि सिस्टम प्रणाली त्यो पढाइन्छ होइन। तर त्यसले गर्दाखेरि अब यो एजुकेसन सिस्टमको चाहिँ अब मेन रोल भनेको चाहिँ अब मैले यसो विचार गर्दाखेरि चाहिँ अब शिक्षित र एकदमै चेतनशील जनताभन्दा पनि यो अहिलेको इकोनोमिक सिस्टम, अहिलेको हुन्छ नि शासक वर्गलाई कसरी हुन्छ नि सेवा सुविधा हुन्छ नि कसरी कसरी उनीहरूलाई युजफुल बनाउने होइन, त्यो वर्कफोर्स क्रिएट गर्नको लागि अहिलेको हुन्छ नि शिक्षण हुन्छ नि शिक्षा त्यो प्रणाली होइन, त्योतर्फ त्यो गोलतर्फ केन्द्रित छ कि।
तपाईँ डार्टमाउथ जस्तो कलेजमा, अमेरिकाको प्रसिद्ध कलेजमा पढेर फर्किनु भयो भनेपछि अर्को युरोपमा पढ्नुभयो, तर उनीहरूको विचारधारालाई चाहिँ किन अँगाल्न सक्नु भएन, किन अलिकति यो फरक देखिनुभयो?
हजुर हजुर हजुर। होइन, फरक भन्नाले त्यहाँ होइन, मेरै विचार यस मेरो खालको विचारधारा भएको पनि धेरै त्यो स्कलरहरू पनि छन् होइन, अब थुप्रै प्रसिद्ध वेस्टर्न युनिभर्सिटीहरूमा, टप युनिभर्सिटीहरूमा पनि छन्, तर उनीहरू चाहिँ माइनोरिटी हुन् होइन। मेजोरिटी चाहिँ अहिलेकै जुन चाहिँ नियो लिबरल यो क्यापिटलिस्ट सिस्टम मै रहेर अनि त्यही सिस्टमले फेरि सिर्जना गरेको समस्याहरूलाई चाहिँ त्यही सिस्टमभित्र रहेर हुन्छ नि एड्रेस गर्नुपर्छ होइन, सल्भ गर्नुपर्छ भन्ने खालको मान्यता भएका चाहिँ अधिकांश छन् होइन। अनि यो अलि त्यसलाई होइन यी समस्याहरूको आधारभूत हुन्छ नि कारणहरू के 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 हुन् होइन, त्यसलाई नै सुरुमा गएर हामीले ट्याकल गर्नुपर्छ भन्ने चाहिँ एकदम माइनोरिटी नै हुन्छन् होइन। राम्रो युनिभर्सिटीमा भेटिन्छन् होइन, तर उनीहरू चाहिँ सानो आवाज हुन्छ। त्यो अहिलेको त्यो रुलिङ क्लास र यो रुलिङ खालको यो इकोनोमिक सिस्टमसँग जसको विचार र काम गर्ने शैली मिल्छ उनीहरूको चाहिँ अलिकति ठुलो आवाज हुन्छ।
अनि हुन त अब हाम्रो देश पनि त्यही विचारधाराहरू थोपरिएको देश हो, त्यसो भए त यहाँ सम्भव केही पनि देखिँदैन भयो।
हजुर हजुर। अहिले जुन चाहिँ हामी जुन चाहिँ मार्गमा गइरहेछौँ, जुन चाहिँ विकासको जुन चाहिँ अवधारणा हामीमा त्यो थुपरिएको छ होइन, त्यो मार्गमै लागिरह्यो भने चाहिँ त्यो विनाश चाहिँ निश्चितै छ होइन।
अहिले युवाहरू आछन् सत्तामा, सरकारमा प्रचण्ड बहुमतसहित, उनीहरूले गर्लान् कि त के यहाँलाई विश्वास छ अब केही होलान् जस्तो?
हजुर हजुर। मलाई अहिलेको युवाहरूमा चाहिँ अब यो बालेन सरकार र बालेनका समर्थकहरू नै भनौँ होइन एक किसिमले। खै मलाई चाहिँ अहिले यो अहिलेको युवा पनि एकदमै मा त्यति विश्वास छैन मलाई होइन, युवामा विश्वास छैन र यो युवाका अब यो अहिले नेताहरू भनौँ न बालेन रासोपालाई अत्याधिक बहुमतले अब युवा मात्र होइन, अरू होइन देशभरिका जनताले अब चान्स दिएका छन्, जिताएका छन् होइन।
किन आफू नै युवा भएर
तर उनीहरूमा चाहिँ विश्वास मलाई पटक्कै छैन, किनभने आखिरमा उनीहरूको चाहिँ उनीहरूको यो मूल्य मान्यता र उनीहरूको त्यो भिजन हुन्छ नि देशको लागि, त्यही पुरा यही त्यो न्यू लिबरल हुन्छ नि, यो नव उदारवादी पुँजीवादी हुन्छ नि, दोहनमा केन्द्रित होइन, त्यही हुन्छ नि, त्यही आइडियोलोजीहरूमा हुन्छ नि उनीहरू अगाडि बढिरहेका छन् होइन। जुन चाहिँ आइडियोलोजीहरूले यो हाम्रो संसारभरिको पर्यावरण र जलवायु विनाशका साथसाथै अनेक किसिमका यो अन्याय असमानताहरू होइन को जड जुन चाहिँ आइडियोलोजीहरू छन् तिनीहरूलाई नै हुन्छ नि उनीहरूले आफ्नो हुन्छ नि गभर्निङ प्रिन्सिपलहरू बनाएर अगाडि बढेका हुन्छ नि नेताहरू पाएका छौँ अहिले। पहिला पनि अब यही यस्तै खालका थिए, तर अहिले चाहिँ चरम नवउदारवादीहरू पुगेका छन् र यो पथमा चाहिँ उनीहरूले चाहिँ अब विकास, अब उनीहरूको विकासको परिकल्पना अथवा अवधारणा भनेकै अब प्राकृतिक स्रोत साधन देशको लागि अलिकति प्राइभेटाइज गर्ने, प्राइभेट कम्पनीहरूलाई सुम्पिने, अनि त्यसपछि प्रफिट होइन, उनीहरूको गोल भनेको प्रफिट मोटिभ हो र प्रफिट मोटिभ त्यो रियलाइज गर्नको लागि चाहिँ अब उनीहरूले मलाई लागेसम्म यो न्यायका कुराहरू, पर्यावरणीय र मानवीय न्यायका, सामाजिक न्यायका कुराहरू चाहिँ उनीहरूले अब त्यसलाई हुन्छ नि साइड ट्र्याक गरिदिन्छन् होइन, त्यसमा अट्याकै गर्छन् उनीहरूले।
भनेपछि जसरी अमेरिकामा ट्रम्पले गरिरहेछ,
हजुर हजुर, उनीहरू अब ट्रम्प र अमेरिकाकै अनुयायी नै हुन् र म त अब उनीहरू परिचालित नै छन् भनेर पनि भन्न तयार छु, मेरो आफ्नो विवेक प्रयोग गरेर।
किन नि त्यसो
होइन, धेरै शङ्कास्पद हुन्छ नि त्यो घटना र पात्रहरू देखिएका छन् 6-7 महिना विगतमा।
एउटा पढे लेखे मान्छेले त त्यसै बोल्दैन यस्ता कुरा होइन।
त्यही त बोल हजुर।
त्यसमा के देख्नुभयो र यो कारणले यस्तो हुन सक्ला?
होइन, अब यो अब आलोचनात्मक त्यो थिङ्किङ, क्रिटिकल थिङ्किङ भनेर भन्छ नि, त्यो प्रयोग गर्नु शिक्षित मान्छेहरूको अब कर्तव्य र हुन्छ नि काम नै त्यही हो होइन। अब एकदमै शक्तिशाली र धनी त्यो वर्गका मान्छेहरूले अब एक किसिमले आफ्नो शक्ति र सम्पत्ति त्यो मेन्टेन गरेर राख्नुको लागि हुन्छ नि उनीहरूले आफ्नो चलखेलहरू गरिरहेकै हुन्छन् होइन। त्यसैले आम जनताको रूपमा हामीले सधैँ सतर्क हुनुपर्छ होइन। र अहिले यो जेनजी यो आन्दोलन यो भाद्र 23-24 कोमा चाहिँ त्यो ती दिनहरू र त्यसपछिका दिनमा चाहिँ एकदमै धेरै अनौठो, असामान्य र शङ्कास्पदहरू घटनाक्रमहरू त्यो देखिएका छन् र ती घटनाक्रमकामा संलग्न पात्रहरू पनि धेरै संलग्न के अरे धेरै शङ्कास्पद होइन देखिएका छन्। अनि अब त्यसमा थुप्रै व्यक्ति र ग्रुपहरूको चाहिँ सम्बन्ध चाहिँ यो अमेरिकी हुन्छ नि एम्बेसी होस् या अमेरिकी त्यो फन्डिङ लिने फाउन्डेसनहरू, एनजिओहरू थुप्रै छन् होइन। सबै फेरि यो सत्ता पक्ष यो बालेन र राजपासँग मिलेका छन् होइन। अब एउटै ठाउँमा सबैजना मिल्नु होइन, अनि उनीहरू सबै त्यो भाद्र 23-24 मा त्यहीँ फ्रन्ट लाइनमा हुन्छ नि इन्भल्भ हुनु होइन। अनि त्यसपछि पनि उनीहरूले गरेका हुन्छ नि वक्तव्यहरू, उनीहरूको हुन्छ नि उनीहरूले गरेका काम कुराहरू यसो हेर्दाखेरि साह्रै असामान्य र शङ्कास्पद देखिन्छन् उनीहरू। त्यसैले यो 8-10 वटा कुराहरू, पोइन्टहरू चाहिँ त्यो डटहरू कनेक्ट गरेर चाहिँ हेर्दाखेरि चाहिँ हुन्छ नि।
त्यो अमेरिकाको त कलेजहरू युनिभर्सिटीहरूमा त्यस्ता ग्रुपहरू परिचालितै हुन्छ भन्ने हामी सुनेका छौँ विभिन्न काउन्सिलको नाममा, होइन होइन।
हजुर, ए अमेरिकाको युनिभर्सिटीमा त्यो त खै थाहा भएन।
त्यो तपाईँ हुँदा त्यस्तो थियो? अस्ति एकजनाले के भन्नु नि
म अमेरिकामा कलेज पढ्दाखेरि यस्तो पोलिटिक्समा त्यस्तो केही त्यो मेरो चेतना पनि थिएन त्यति बेला।
थिएन है। अस्ति भर्खर एकजनाले भन्नुभएको थियो, के भन्नुभयो भन्दाखेरि अहिले फ्री तिब्बतका लागि अमेरिकाका कलेजहरूमा युथ काउन्सिलहरू बन्दैछन्, त्यसले त्यो
हजुर हजुर, ए ए त्यो त हजुर, फ्री टिबेट ग्रुपहरू त अब कतिपय ठाउँमा चाहिँ छ होला I'm sure. र अमेरिकाको सबैजसो युनिभर्सिटीमा त्यो प्रो इजरायल खालको हुन्छ नि त्यस्तो ग्रुपहरू त भइहाल्छ होइन। तर अरू ग्रुपहरू पनि हुन्छन्, अब इजरायललाई विरोध गर्ने होइन, प्रो प्यालेस्टाइन ग्रुपहरू होइन, अमेरिकी साम्राज्यवादलाई विरोध गर्ने ग्रुपहरू पनि हुन्छन्। तर अब यो विगत 2 वर्षमा चाहिँ यो गाजामा भइरहेको नरसंहारलाई विरोध गर्ने अमेरिकामा हुन्छ नि थुप्रै कलेज युनिभर्सिटीहरूमा विरोध भएको थियो यो 1-1.5 वर्ष अगाडिको कुरा हो। अहिले चाहिँ हार्वर्डमै भयो, सबै हुन्छ नि, सबै खालको सबै टप युनिभर्सिटीहरूमा भएको थियो।
हार्वर्डमै भयो नि ट्रम्प।
तर ती युनिभर्सिटीहरूले चाहिँ पुलिस पनि त्यो परिचालन डिप्लोय गरेर दबाए कि होइन। म पढेको कलेजमा पनि त्यस्तै गरेको थियो, दबाएको थियो होइन। सो उनीहरू पनि यो अमेरिकन कलेज युनिभर्सिटीहरू पनि यो अमेरिकी साम्राज्यवादकै एउटा त्यो विङ हो कि होइन।
भनेपछि बिस्तारै भूराजनीतिको शिकार हामी त्यहाँदेखि हुँदैछौँ,
हजुर
अमेरिकाका कलेजहरूदेखि। उनीहरू नै आउँछन् नि यहाँ वेलफेयर सोसल वर्क भनेर आउने त त्यस्तै हो। अनि सिधै जान्छन् उत्तरतिर, वेलफेयरका नाममा काम गर्छन्।
हजुर। अब त्यस्ता पनि छन् होला। अब मैले चाहिँ अब इमिडिएटली त्यस्ता मान्छेहरू भेटाएको छैनन्, तर अब म अब इभन त्यो अमेरिकाको पिस कोरहरू होइन, त्यो अमेरिकन भलिन्टियरहरू आएर संसारभरि कतिपय देशहरूमा भलिन्टियर काम कति 2-3 वर्षको लागि त्यो गर्ने त्यो सिस्टम छ नि।
होइन, हामी त यति निरीह छौँ कि कुनै बेला तपाईँले पनि पढ्नुभयो होला, अमेरिकाको एकजना विदेश मन्त्री, उपविदेश मन्त्री आउनुभएको थियो, सहायक कि उपविदेश मन्त्री, उहाँ सिधै काठमाडौँमा रहेका गुम्बाहरूमा जानुभयो, तर नेपाल सरकारले रोक्न सकेन त्यहाँ तिब्बतियन शरणार्थीहरू भयो भने।
हजुर। ए हजुर हजुर
त्यही भएर चलखेलको कति कति गन्ध त हामीले पनि महसुस गर्छौँ, तर त्यो नहुन पनि सक्छ भन्ने विश्वास पनि राख्छौँ होइन, किनभने विश्वास गर्नु पऱ्यो नि त।
हजुर हजुर हो
विश्वास नगरे त देश सकियो, बर्बाद भयो।
हजुर। तर त्यसमा चाहिँ अब एक दुईवटा कुरा भयो भने चाहिँ ओके यो चाहिँ अब केही होइन भनेर इग्नोर गर्न अथवा त्यसलाई हुन्छ नि
भनेपछि
एउटा पास दिन मिल्थ्यो होला। तर 3-4वटा कुरा हुन्छ नि, 4-5वटा कुरा अनौठो अनौठो कुराहरू त्यो देखिन थालेपछि त त्यो कनेक्सन गर्नुपर्ने हो नि त हामीले।
यो सरकारले देशकै लागि काम गर्यो, जनताकै लागि काम गर्यो, जनताको निराशा चिर्ने काम गर्यो भने त्यो बेला पास मार्क दिने कि नदिने?
हजुर, त्यो त दिनै पर्छ। अब देशकै हितमा काम गर्यो। अब एसपिसी एमसिसीको हुन्छ नि, अब हर्क साम्पाङज्यूले गर्न खोज्नु भएको जस्तै एमसिसीलाई हुन्छ नि रिपिल गर्ने होइन, एमसिसीलाई खारेज गर्ने र एसपिपीलाई त नो वे, एसपिपीलाई चाहिँ हुन्छ नि साइन के अरे पारित नगर्ने नै भन्ने खालको त्यो मेरो चाहिँ सबभन्दा त्यो फन्डामेन्टल त्यो अब माग अथवा अपेक्षा भनेको चाहिँ त्यो एउटा जज गर्ने एउटा स्ट्यान्डर्ड भनौँ न होइन, त्यो चाहिँ एसपिपी पास गर्छन् कि गर्दैनन् भन्ने हो होइन।
अब अहिले त के देखियो भने इरान वारले के देखायो भन्दाखेरि अमेरिकाको सैन्य सामरिक रणनीतिमा छिर्यो भने, अहिले इन्डो पेसिफिक भने जस्तोमा छिर्यो भने त आफै ध्वस्त हुने कारण रहेछ।
हजुर, आफै ध्वस्त भइन्छ होइन।
अहिले खाडीका देशहरू त आफै ध्वस्त भइरहेछन्।
अमेरिका त्यो त्यही त, अमेरिकालाई अब एक किसिमले यो विगत 1-1.5 महिनाको हुन्छ नि इराकमाथि गरिएको यो युद्धले देखाइदिएको छ अमेरिका चाहिँ हामीले जुन चाहिँ एकदमै हुन्छ नि इन्भिन्सिबल खालको होइन, पराजितै गर्नु नसक्ने खालको हुन्छ नि शक्ति भनेर हामीले ठान्थ्यौँ, तर त्यो एक किसिमको त्यो इल्युजन मात्र रहेछ होइन, पेपर टाइगर रहेछ होइन। आखिरमा ग्राउन्ड रियालिटिजहरू हेर्दाखेरि त हुन्छ नि अमेरिकालाई दुःख दिन हुन्छ नि सक्दा रहेछन् होइन, इरानले पनि सकिरहेछ।
अब हामी पर्यावरण, अर्थतन्त्र, जनताका दुःखको कुरालाई पनि जोडौँ एकै ठाउँमा ल्याएर। अहिले जसरी खाडीमा विध्वंस युद्ध भइरहेको छ, त्यसको असर ठ्याक्क नेपालमा पनि पर्यो।
हजुर,
एक त अब चाहिँदैन होला पर्यावरणको लागि पेट्रोल डिजेल, तर देशको लागि त चाहियो।
अहिलेको अर्थतन्त्रको लागि चाहिन्छ।
हिन्डुडोल अहिलेको अर्थतन्त्र
इभन अब खेतीको लागि अब फर्टिलाइजर बनाउनको लागि र मटेरियल हो।
चाहियो। अब हामी रेमिटेन्स चाहिँदैन भन्छौँ, युवाहरूलाई निर्यात गर्न मिल्दैन भन्छौँ, तर त्यही रेमिटेन्स पनि चाहियो। तर युवाहरू त्यहाँबाट फर्किँदैछन्।
हजुर, लाखौँ।
अब यो लाखौँ, 17 लाखभन्दा बढी त्यो युवाहरूलाई यो देशमा गरेर खान बनाउने, पर्यावरण पनि जोगाउने उपायहरू केही हुन सक्छन्। जस्तै खेती गर्नु पर्यो, दोहन त पानीको गर्नु पर्यो, कसरी बचाउने?
हजुर हजुर
अथवा विकासमा को काममा लाउनु पर्यो, नदी नाला दोहन गर्नु पर्यो, ढुङ्गा निकाल्नु पर्यो, त्यो बेला कसरी बचाउने?
हजुर।
त्यस्ता कुनै विकल्पहरू पढाइन्छ संसारमा?
अब त्यस्तो विकल्प होइन, अहिले संसारमा पढाइने र हुन्छ नि अब युनिभर्सिटी रिसर्च इन्स्टिट्युटहरूले अब यस्तो क्लाइमेट एक्सनको यो क्षेत्रमा पढाइने भनेकै अब यो प्रायः जसो यो टेक्नोलोजी युज गरेपछि भइहाल्छ, सल्भ भइहाल्छ होइन। आधारभूत हाम्रो कल्चरल कुराहरू, मूल्य मान्यता होइन, हामीले विकासको परिकल्पना कसरी गरेका छौँ होइन, त्यस्तो कल्चरल र पोलिटिकल एस्पेक्टहरूमा चाहिँ त्यो पढाइँदैन कि। तर हामीले चाहिँ आधारभूत लेभलमा यो पर्यावरण, जलवायु र पर्यावरणीय विनाशको आधारभूत कारण भनेकै हाम्रो अहिलेको मोडर्न जमानाको कल्चर र पोलिटिक्स नै हो, होइन। यो कल्चर र पोलिटिक्सले हामीलाई यो उपभोक्तामुखी होइन, उपभोक्तावादी होइन, यो विदेशी पश्चिमी साम्राज्यवादी, यो दोहनवादी होइन खालको यो दिशामा हामी के अरे अर्थतन्त्रमा हामी गएका छौँ, होइन। अब त्यसलाई नै एड्रेस गर्नुपर्छ। अब त्यो एड्रेस गर्नको लागि चाहिँ अब हामीले अब नेपालमा अब के के गर्न मिल्छ भन्दाखेरि अब मैले कहिलेकाहीँ सोच्ने कुराहरू चाहिँ अब एकदमै आधारभूत हुन्छ नि एक्सन लिनुपर्छ। अब हाम्रो what is a good life होइन, हाम्रो असल जीवन र अथवा एउटा राम्रो जीवन होइन, सुखी सम्पन्न जीवन भनेको के हो, त्यो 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 अवधारणा नै हामीले त्यो चेन्ज गर्नुपर्ने जस्तो लाग्छ, होइन। र चेन्ज गरे साथै अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो सहरमा अहिले अब सब क्लाइमेट चेन्ज र यो पर्यावरणीय विनाशको सबैभन्दा अब ठुलो असर भनेको अब खानेकुराको हुन्छ नि अभाव, होइन, एग्रिकल्चरल हुन्छ नि फुड क्रपको फेलियरहरू हुने, त्यो त्यतातिर गइरहेछौँ हामी। त्यो आउनेवाला नै छ मेरो विचारमा। आउने 10-20 वर्षभित्र चाहिँ यो ठुलो समस्या हुनेवाला छ, होइन।
भने पृथ्वीका कति मान्छे फेरि भोकमरीमा जाने
अनि हजुर, अनि त्यसको लागि त्यसलाई अब कसरी हामीले त्यो समस्यालाई कसरी त्यो हामीले फेस गर्ने, होइन।
भने त अब हामीसँग त छ उत्पादन हुने, नेपालीलाई पाल्न सक्ने जमिनहरू छ भनेपछि ती उत्पादन बढाउनु पर्यो अब त
हजुर, उत्पादन हो त्यो जमिनहरू अब त्यस, तर पर्यावरण पनि त्यस सकेसम्म जोगाउनुपर्छ।
जोगाउनु पर्यो।
किनभने पर्यावरण जोगाएन भने अब सर्ट टर्म मात्र हामीले हुन्छ नि
अनि त्यसको लागि छैन त खेतीको लागि आकाशबाट परेको पानीबाट गर्न सकिने भन्ने छ र होइन, त्यस्ता छन् नि,
हो त्यसलाई हार्भेस्ट, त्यसलाई होइन बचाउन सकिन्छ होला। मेरो विचारमा हामीले अब हामी अर्बन एरियामा हामीले हुन्छ नि अब हाम्रो सबैभन्दा धेरै कन्जम्सन भनेको खानेकुरादेखि लिएर अरू सबै रिसोर्सहरू भनौँ न अर्बन सहरी क्षेत्रमा धेरै हुन्छ, होइन। अनि हामी सहरी क्षेत्रमा पुरै पूर्ण रूपमा के अरे त्यो आयात होइन, इम्पोर्टमा डिपेन्डेन्ट छौँ होइन खानेकुराको लागि, होइन। तर अब क्लाइमेट चेन्जले गर्दाखेरि अब अरू ठाउँमा हुन्छ नि कृषिमा हुन्छ नि ह्रास आएपछि त्यो हुन्छ नि इम्पोर्ट गर्ने त्यो एबिलिटी हाम्रो कम हुन्छ र यो सहरी एरियामा चाहिँ झनै त्यो भयानक अनि त्यो सामाजिक कन्फ्लिक्टहरू पनि धेरै बढ्नेवाला छ।
महँगी पर्छ। त्यो
सो सहरी क्षेत्रहरूलाई कसरी रिजिलियन्ट बनाउने, कसरी आत्मनिर्भर बनाउने, सकेसम्म
भनेपछि त खेती हुने जमिन होइन, जमिनलाई फेरि अनियन्त्रित रूपबाट बनेका घरहरूमा बरु हाइराइज बिल्डिङ बनायो, जमिन जोगायो, त्यो पनि एउटा विकल्प हुनसक्छ होला
यहीँ खेती गर्न थाल्नु पऱ्यो, कसरी गर्न सकिन्छ होइन सकेसम्म हो घरहरू हुनसक्छ। त्यो यस्तो कुराहरू चाहिँ हामीले अब बहस गर्नुपर्छ होइन, डिस्कस गर्नुपर्छ। समस्या के हो, समस्याका आधारभूत कारणहरू के हुन् र त्यसलाई कसरी एड्रेस गर्ने भनेर एउटा हुन्छ नि डिस्कसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मेरो विचारमा अब सहरी एरियामा हामीले कतिपय जमिन चाहिँ हुन्छ नि कङ्क्रिटले छोपेका छौँ होइन, सडकको लागि होस् अथवा त्यो पेभमेन्टको लागि होस् अथवा मल बनाउनलाई नै होस् होइन, यी कुराहरू चाहिँ आवश्यक खास होइन चिजहरू होइन, यो हाम्रो जीवनको लागि आवश्यक चिज होइन, हाम्रो अब लाइफस्टाइलको लागि चाहिँ हुन्छ नि अहिले आवश्यक बनाएका छौँ हामीले होइन।
है हाम्रो कुरा। भनेपछि हामी अलिक 50-60 वर्ष पछाडि फर्किनुपर्ने अवस्था आएछ।
हो, मलाई चाहिँ त्यही लाग्छ, अलि हामीले होइन धेरै अगाडि बढ्यौँ, एकदमै बिना सोची धेरै अगाडि बढ्यौँ, तर अलिकति हामीले अब चाहिँ ए हामी यो चाहिँ गलत मार्ग रहेछ भनेर अलिक ब्याक ट्र्याक गर्नुपर्ने।
के गर्नु तर आजकल त बच्चा बच्ची जन्मेपछि नै मोबाइल चाहिन्छ खान पनि, अब त्यस्तो बनायौँ अब हामीले समाजलाई कसरी परिवर्तन गर्ने होइन।
त्यही अब समस्या चाहिँ कसो हजुर त्यही अब ठुलो च्यालेन्ज चुनौती नै त्यही हो।
सानो
अब हामीले अब हाम्रै आफ्नै अब इच्छाले नगरे पनि आखिरमा तर हुन्छ नि यो पर्यावरणले नै हामीमा त्यो एउटा बाध्यता चाहिँ एउटा थुपारिदिन्छ कि
कतै त्यो हामी त बाँचिहाल्छौँ, अब त्यो भविष्य अरूको के चिन्ता लिने भन्ने मानसिकताले नै यस्तो काम गरेको छ कि जस्तो लाग्छ मलाई।
त्यो पनि हो, त्यो पनि एउटा ठुलै कारण हो जस्तो लाग्छ। किनभने अब कुनै अब हाम्रो मानव जाति नै अथवा कुनै पनि जनावर स्पिसिज नै होइन जेनरली भन्दाखेरि अलि सर्ट टर्म थिङ्किङ मात्र हुन्छ कि।
आजको 200 वर्षपछि कुनै व्हेल होइन, व्हेल देखियोस् कि नदेखियोस् हामीलाई के मतलब भनेर बस्यौँ भने त सकियो नि होइन त।
त्यही त, इभन 20 वर्षपछि पनि त्यो मतलब त्यो हुँदैन कि। हो हो, त्यही त्यो पनि एउटा त्यो पनि भइरहेछ हजुर, त्यो पनि एउटा
त्यो त्यही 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 भइरहेछ कि जस्तो लाग्यो मलाई, किनभने विकसित देशहरूको मानसिकता त्यो छ कि जस्तो हामीलाई लाग्छ होइन।
छ सबैको त्यो हजुर
किनभने नत्र हामी जस्तो देशहरूलाई मुआब्जा दिनु पर्थ्यो होइन, दिन आनाकानी गर्छन्, जसले सकेका छन् उनीहरूले ल्याएका छन्, तर हामीले पाएको छैनौँ।
हजुर
भनेपछि यो हेपिन पनि हामी सबैतिरबाट हेपिया रहेछौँ।
हजुर र हामीले अब आफू हेपिनुमा हाम्रो पनि गल्ती छ, हामीले स्वीकारेका छौँ कि फेरि हामी
भने यो देशमा विद्रोह त राजनीति मात्र होइन, धेरै चिजमा विद्रोह गर्नुपर्ने अवस्था रहेछ
हो। यो सांस्कृतिक विद्रोह, नैतिक विद्रोह हाम्रो हुन्छ नि, मूल्य मान्यताकै आधारभूत हुन्छ नि लेभलमा हुन्छ नि, त्यो चेतना विकास गरेर त्यही अनुसारको विद्रोह र त्यही अनुसारको नयाँ मार्ग सिर्जना गरेर हामी लाग्नुपर्नेछ। यो अहिलेको सिस्टम, अहिलेको यो आर्थिक हुन्छ नि यो विकासको परिकल्पनाकै अनुसार हुन्छ नि, यही मार्गमा गयो भने चाहिँ अब होला सर्ट टर्ममा 2-4 वर्ष त 8-10 वर्षको लागि केही आर्थिक वृद्धि होला, केही होला, तर त्यसपछि बर्बादै हुन्छ। किनभने त्यो अब हामीलाई जीवित राख्ने हुन्छ नि, हाम्रो समाजलाई हुन्छ नि स्टेबल राख्नको लागि हुन्छ, हाम्रो आधारभूत आवश्यकतालाई हुन्छ नि प्रोभाइड गर्ने खाल भनेको पृथ्वी नै हो नि, हाम्रो पृथ्वीको पर्यावरण हो होइन। अब त्यसलाई मासेर अब लङ टर्म त हुन्छ नि, लङ टर्म बाँचौँला टिकौँला अथवा लङ टर्ममा हामीले विकास गरौँला प्रगति गरौँला भनेर त त्यो त फ्यान्टेसी नै हो त्यो। र हामी चाहिँ अहिले फ्यान्टेसी वर्ल्डमै छौँ र अगाडि बढिरहेछौँ।
छौँ है।
त्यही हो।
एउटा कहाली लाग्दो समयमा छौँ हामी। विद्रोह सबैतिर गर्नुपर्नेछ। हामीले आफ्नो लागि मात्र होइन, हाम्रा पुस्ताहरूको लागि पनि विद्रोह गर्नुपर्ने रहेछ। विद्रोह राजनीति मात्र होइन, सामाजिक पनि हुन्छ, पर्यावरणका लागि पनि हुन्छ। आजै हामीले महसुस गरिरहेका छौँ, हामीले 1-2 वर्षभन्दा बढी तातोमा बाँच्नु परेको छ, बढी चिसोमा बाँच्नु परेको छ। यस्तो अवस्था हाम्रा सन्ततिहरूले बेहोर्न नपरोस् र हाम्रा विज्ञ आशिषजीले भनिहाल्नुभयो, सामाजिक चेतना जगाउनुपर्छ र समाज नै रूपान्तरित हुनुपर्छ र एउटा देशका मात्र होइन, पृथ्वीकै समाज रूपान्तरित हुनुपर्छ। ठुला देशहरूले आफ्ना नीतिमा परिवर्तन गर्नुपर्छ। ठुला देशहरूले गर्दै गरौँला, अहिले हामीले गरौँ, यो देशबाट सुरु गरौँ र संसारको नमुना बनौँ। जे बोलौँ निष्पक्ष बोलौँ। यहाँसम्म आइदिनु भयो, यस्तो राम्रो जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.